धेरै धेरै धन्यवाद सबैजनालाई। अझै बालौँ न त, यति मात्रै हो। उतापट्टिको लाइट अफ गरेर अझै बालौँ न त, कति राम्रो देखिँदो रहेछ होइन? तपाईँहरू कहाँसम्म हुनुहुन्छ? ऊ परपरसम्म मैले देख्छु नि त पालेपछि। यतापट्टिको साइडमा धेरै माया रहेछ मेरो, मलाई, त्यही भएर म यतै आएँ है। अब त्यता पनि बोलाउनु छ भने ल है, ल सुरु भयो है, ल है त। सबैभन्दा पहिला आयोजक टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्योभन्दा धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। यस्तो खाँदेर यसरी उभिएर पनि तपाईँहरू पर्खिरहनु भएको छ, माया गर्नुभएको छ, सबै कलाकारहरूलाई सपोर्ट गर्नुभएको छ, गीत गाउनुभएको छ, नाच्नु भएको छ, त्यही भएर कार्यक्रम सफल भइरहेछ।
स्टेज चाहिँ उता माथि बनाउनु पर्ने थिएछ क्या, अनि सबैले
त्यही माथि यति सभ्य भएर झगडा सगडा नगरिकन, न अरूलाई असर नपुर्याइकन रमाइलो गर्नुभएको छ, त्यसको लागि धन्यवाद है। मैले अब अगाडि नै धन्यवाद भनिसकेपछि त पछाडि झन् गर्नुहुन्न, मलाई थाहा छ। अनि यो साउन्ड मोनिटरमा चाहिँ भोकल चाहिँ बढाइदिनु होला, अनि ट्र्याक चाहिँ अलिक कम गरिदिनु होला, मैले अघिदेखि सुनिरहेको थिएँ। त्यही भएर तपाईँहरूलाई कट्टा हानिदिन्छु र धोकेबाज गीत त थाहा छँदैछ होइन? अरू कुन गीत थाहा छ त? म एकपल्ट गाउँछु, थाहा छ भने मसँगै गाउनु होला है त। यो भाग्यमा, यो मुटुमा, मेरो पीडामा तिमी, तिम्रो मायाले
बाँधेर राख भन्नु
ए है।
तिम्रै माया लाग्छ बढीलाई।
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन, तर तिमी म कालो कपाल घुङ्रियो,
उम्रियो लाग्छ र
के माया लाग्छ र
लाग्छ नि
मिनरल वाटर भन्दै
चौकटर।
गोदावरी बनैमा। सबै थाहा छ होइन?
यस
यो साउन्ड चाहिँ अझै बढाइदिनु ल प्लिज। यो मोनिटरमा भोकल चाहिँ बढाइदिनु, भोकल अझै बढाइदिनु, एकदम भाँसिरहेछ। रिभर्ब पनि बढाइदिनु, अझै बढाइदिनु है, किनभने मेरो स्वर फेरि दुईवटा गीत गाउने बित्तिकै सुकिहाल्छ यस्तो साउन्ड हो भने। त्यही भएर अगाडि नै मैले भनेको हो। ल है त, कुन गीतबाट लभ सङ सुन्ने कि ब्रेकअपवाला सङ सुन्ने?
डान्सिङ सङ सुन्ने भन्ने मिलेन।
होइन होला, यता ब्रेकअप, यत्रो बुढाबुढीको ब्रेकअप। बुढाबुढीले सुन्ने गीत कुन हो थाहा छ? मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। यो गीत त छुनुमुनुहरूलाई मनपर्छ होइन? सबैजनालाई मनपर्छ। मेरो छुनुमुनु हौका मेरो। बच्चा बच्चीको लागि पनि गीत धेरै छँदैछ नि। कट्टा हानिदिन्छु चाहिँ बच्चाहरूको लागि होइन है। कट्टा हानिदिन्छुको मिनिङ भन्नु पऱ्यो। ल अब उतापट्टिको लाइट बालिदिँदा हुन्छ है, अब उतापट्टिको लाइट बालिदिँदा हुन्छ। उहाँहरूले मसँग गफ गरेको पनि मैले देख्नु पऱ्यो नि त होइन? कट्टा हानिदिन्छुको मिनिङ भन्नु पऱ्यो तपाईँहरूले पहिला। मारिदिन्छु, काटिदिन्छु, होइन होइन भएन। के हो कट्टा हानिदिन्छु भनेको थाहा पाउनु पऱ्यो नि पहिला के हो भनेर। तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु भनेको सम्बन्ध चाहिँ कट्टा हान्छु भनेको। तपाईँहरूले त्यस्तो मार्ने काट्ने काम गर्नुभयो भने आफै जेल जानुहुन्छ, थाहा छ कि छैन? त्यही भएर आफै फस्ने काम गर्नु हुँदैन। अनि यो गलत चाहिँ नबुझ्नु होला है। त्यस्तो मैले मार्न काट्न कहिले पनि सिकाउँदिनँ है कसैलाई पनि। ल भाग्यमा खोट छबाट सुरु गर्नु पऱ्यो है त। ल यो भाग्यमा
खोट छ,
यो मुटुमा, साह्रै राम्रो गाउनु है सरहरू। फेरि एकपल्ट है त। यो भाग्यमा खोट छ, यो मुटुमा चोट ठुल्ठुलो आवाज चाहियो। अब मन्दिर बस्दा है त। मन्दिर बस्दा मागेकी थिएँ, सयौँ व्रत राखेकी थिएँ, छुट्नु रहेछ। तीर्थै मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, छुट्नु रहेछ। सही हो भने उता पछाडितिरबाट पनि जोरदार हल्ला गर्नु पर्यो है सबैजनाले। मन्दिर बस्दा मागेकी थिएँ, सयौँ व्रत राखेकी थिएँ, छुट्नु रहेछ। तीर्थै मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, छुट्नु रहेछ। मेरो फोटोमा हार लगाइदिनु, मेरो नाममा पिण्ड बगाइदिनु। फेरि एकपल्ट है त। यो भाग्यमा चोट छ, यो मुटुमा चोट छ। Thank you so much, thank you. गीत गाइसकेपछि जोरदार ताली बजाउनुपर्छ सबैजनाले है। र यो गीतमा जस्तो चाहिँ कसैलाई पनि नहोस् है त, यो रमाइलोको लागि मात्र होस्। खासमा यो भाग्यमा खोट भन्ने चाहिँ हुँदै हुँदैन, तर मुटुमा चोट भन्ने चाहिँ हुन्छ, तर त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ। यसरी नै मेलामा आएर रमाए जसरी घरमा रमाउने है त आनन्दले। अब धोकेबाज है त, धोकेबाज त यताबाट नै आउँछ होला नि त, बुढाबुढीबाट पनि होइन।
आउने नै बुढाबुढीबाट हो।
बिहा गरेको हो त।
जुनीभरिलाई रुवाई अझै पनि यो मनमा,
छौ तिमी
कति रोए म तिम्रो लागि,
कति तिम्रो लागि
तर बुझेनौ धोकाको खेती गर्ने रहेछौ,
दिनदिनै मुटु साट्ने रहेछौ।
तर भनेनौ यति साह्रो नि स्वार्थी,
भयो तिमी
अझै पनि यो मनमा।
छौ तिमी
सबै कण्ठै छैन त?
यस कण्ठ छ हामीलाई पनि।
यो छुनुमुनुहरूले जसरी गीत रट्यो जसरी पढाइ पनि यस्तै, पढ्न पनि यस्तै जान्ने हुनु पऱ्यो है, सबै रटेर हुन्छ नि।
एकदम ओके।
ओके छ होइन? क्लासको फर्स्ट हो? ल ठिक छ त्यसो भए त। ल धोकेबाज है त। र जसले धोका खानुभएको छ एकदम जोरदार आवाजमा हल्ला गर्नु पर्यो, अनि पीडा जति यही गीतमा निकाल्नु पर्यो सबैजनाले। ल है त।
गीतै बजा त।
जुनीभरिलाई रुवाई
गयौ तिमी
अझै पनि यो मनमा, ल है, पछाडिसम्म मेरो आवाज सुनिरहनु भएको छैन? पऱ्यो ल है त। लत्याएर मलाई छोडिदियो, आज रुँदैछु। विगतका कुरा सम्झेर, बिछोडका चोट बल्झिएर पागल हुँदैछु।
ए जुमिन दिएर भएको छ।
लत्याएर मलाई छोडिदियो, बाचा कसम सबै तोडिदियो, आज रुँदैछु। विगतका कुरा सम्झेर, बिछोडका चोट बल्झिएर पागल हुँदैछु। यति साह्रो निस्वार्थी भयो तिमी, अझै पनि यो मनमा छौ तिमी। जोरदार आवाजमा। धोकेबाज हौ तिमी। यताबाट चाहिँ धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद, सम्पूर्णलाई पनि धन्यवाद। ल है त, मेरो स्वर चाहिँ हल्का सुकी पनि रहेको छ। 3 दिनै प्रोग्राम भइरहेछ, तीमाथि यति टाढाबाट आएको गाडीमा होइन, कान पनि टालिरहेको छ, स्वर पनि सुकिरहेको छ, तर तपाईँहरूको एनर्जीले गर्दा मलाई एनर्जी आइरहेछ। अर्को चिज के भइरहेछ भने मेरो बुद्धि बङ्गारा र मुख पनि दुखिरहेको कि साँच्चीकै के ढाँटेको होइन मैले। तर तपाईँहरूले गीत गाएको देखेर त्यो मलाई फिल भएकै छैन होइन, लास्टै दुखिरहेको थियो। तपाईँहरूले मेरो पीडै बिर्साइदिनु भयो क्या। अनि म चाहिँ तपाईँहरूको पीडा बिर्साउँछु है अब, नचाहेर है त। अब नाच्ने हो बिस्तारै बिस्तारै। कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले, तर तिमीमा ए है। ल यो पहिला यो तिमीले माया लाग्छ बरिले भन्ने गीत गाऊँ, बरिलै बजाइदिनु होला। त्यस पछाडि बिस्तारै बिस्तारै नाच्न सुरु गर्नुपर्छ है त। बरिलैको ट्र्याक प्लिज। सबैजनाले अब उताबाट है त।
अरे अघि मैले के भनेको थिएँ?
पर्छ,
बिर्सिनु भएन है, यति छिटो चाहिँ बिर्सिन पाइँदैन।
गाली गर्नुपर्छ भन्दै
हजुर भाइ, हजुर साउन्ड भएन, मैले पनि अघिदेखि भनिरहेको छु, अब मान्नुहुन्न अरू।
फुल ड्रेसमा बचाइदिउ न हो।
ए बनाइदिनु अरे, साउन्ड बनाइदिनु अरे, भएन अरे, भाइ बहिनीलाई चित्त बुझेन अरे, बनाइदिनु अरे।
अरे अरे
मैले यति मात्रै भन्न सक्छु भाइ, यति मात्रै भन्न सक्छु मैले। मैले रिक्वेस्ट गर्नु, सायद अब यो चिसोले केही भएको होला, त्यहाँ सुन्निएको छैन,
हेलो हेलो,
झ्यार झ्यार आएको छ,
अनि के भयो त नि? म यहीँ छु त नि।
यता सुन्निएको छ,
अहिले नै जाने भए किन अब जाने?
कसरी सुन्नेन? मैले बोलेको कसरी एन्सर दिनुभयो त नसुनिकन? टाटा पाइँदैन है।
अब हामी बिस्तारै जाउँला नि त, के भयो त?
नसुनेको भए तपाईँ मसँग कसरी गफ गरिरहनु भएको छ त नि? ढाक्ने
ए तिमीहरूको अहिले चाहिँ जाने बेला भयो, अघि जाऊ न भन्दा चाहिँ तिमीहरूलाई नहुने।
क्लियर चाहिँ आएको छैन होला, उहाँले बनाइदिँदै हुनुहुन्छ। ट्र्याक थोरै कम गरेर भोकल क्लियर गरिदिनु। मेरो स्वर पनि हल्का सुकिरहेको छ, त्यही भएर पनि होला। साउन्डको मतलब भएन क्या, रमाइलो गर्नुपर्छ। आफै गाउने हो, सुन्नेन भने सही हो कि होइन? सुन्नेन भने आफै गाउने हो। ल के माया लाग्छ र है त,
अब हामी आफै गाउँछौँ।
जाने बेला भयो भन्नु थालेको
ए हो र, कति बजे?
7:30।
खै देखाउँदा घडीमा। ओहो, बेला भयो।
के माया लाग्छ र है त? मेरो माया लाग्छ भने नाचेर देखाउनुपर्छ है सबैले। ल मोनिटर मात्रै खोलिदिनुहोस् न, खोलिदिनु।
जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु।
वाह,